साथीहरू नमस्कार, तपाईहरुलाई मेरो यात्रामा फेरि पनि स्वागत गर्न चाहन्छु। यसपालिको मेरो यात्रा पाल्पाको तानसेनसम्म। यो हो तानसेन बजार, पाल्पाको सदरमुकाम, जो बुटोलबाट 36 किलोमिटर पोखरातर्फ जाने बाटोमा रहेको छ, जसले थुप्रै इतिहास बोकेको छ र जहाँ घुम्नको लागि थुप्रै सुन्दर दृश्य र विशेषताहरू रहेका छन्, जसमध्ये पाल्पाको ढाका र रानी महल देशैभरि प्रसिद्ध छ। यसपालिको यो भिडियोमा तपाईहरूलाई यस ठाउँको यस्तै विशेषताहरूको अवलोकन गराउने नै छौँ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल भ्रमण 2020 सफल पारौँ, पहिला देश अनि विदेश। यो हो होटल the white लेक, हाम्रो तानसेन बसाइको वासस्थान। हाम्रो अबेर पुगाइले गर्दा तानसेन बजारको अवलोकन दोस्रो दिनको बिहान 6 बजे तय भएको थियो। जानकारी अनुसार तानसेन बजारको नजिकै भ्यू टावर रहेको थियो, जहाँबाट पुरा तानसेन बजार र आसपासको दृश्य सजिलै देख्न सकिन्थ्यो। तानसेन बजारको बारेमा थोरै भन्नुपर्दा तानसेन पाल्पा जिल्लाको सदरमुकाम हो। तत्कालीन मगर राज्यको रूपमा स्थापित रहेको थियो, जो शाहवंशको उदयभन्दा अगाडिको तुलना गर्ने हो भने सबैभन्दा बलियो राज्य पनि भन्न सकिन्छ, जसले 16औं शताब्दीतिर मुकुन्द सेनको नेतृत्वमा झन्डै काठमाडौँ पनि विजय गरेको थियो। त्यहाँका स्थानीय मगर राजाहरूको प्रभाव 18औं शताब्दीतिर आएर भने सकियो र तानसेन बजार कालीगण्डकी नदी र मुस्ताङ हुँदै भारत र तिब्बतको एक महत्त्वपूर्ण व्यावसायिक मार्गको रूपमा नेवार बजारको रूपमा स्थापित भयो, किनकि यो स्थान नेपाल राज्यकै केन्द्रमा रहेको छ। मर्निङ वाकसँगै बजारको विभिन्न ठाउँहरूको अवलोकन भइरहेको थियो, जस्तो कि शीतलपाटीको गोलघर, त्यहाँ रहेको नजिकैको मन्दिर, अलिक माथि नजिकै रहेको मस्जिद, त्यहाँको आँखा अस्पताल आदि।
तातो भएन। होइन, पसिना निस्कोस्।
अलिकति माथि पुगिसकेपछि मैले सिपोरा बहिनीको छोटो अन्तर्वार्ता लिने प्रयास गरेँ।
के भन्नु,
के छ हाल?
सफल भएँ कि भएन तपाईँ आफै हेर्नुहोस्।
ठिक छ।
ल कहाँ छौँ हामी अनि कस्तो भइरहेछ, कति दिनको लागि हो भन न।
यो तानसेन बजार भन्दा 1 किलोमिटर माथि होला, त्यहाँ एउटा मन्दिर छ, त्यही मन्दिरमा छ।
ए साथी,
यो चाहिँ पाल्पाको तानसेन हो, तर तपाईँले यो त युट्युबमा हाल्नुहुन्छ होला होइन? हुँदैन।
Hello,
Hello.
where are you?
हामी पाल्पामा छौँ।
भन न अब यार। We are here at Palpa.
We are here.
Is this your first time or?
Yeah, this is our first time.
Yes, it's my first time.
And how are you feeling?
Yeah, we are enjoying. I think your second time, right?
Oh, this is my second time, yes.
My first time. So we are enjoying. Eh?
We're having a great time.
We are going to see viewpoint, view tower. So we are excited.
बाटोमा बहिनीहरूसँग यस्तै यस्तै खालको कुराकानी गर्दै भ्यू टावर पुग्यौँ।
तर यहाँ एन्ट्री गेटै छैन जस्तो छ। कुन
ओ यसो गरिदिउँ न त, माथि चढेर चढिदिउँ न त।
खुल्लै छ।
प्रवेश शुल्क 25 रे नि त। खोलौँ खोलौँ, के हुँदैन, खोलौँ न।
बस्नु त्यहाँ मान्छे आउँदैछ। Who are they? Who are they? के भयो? Yes. Yes, यो हो नि त।
Here are the people who are capturing the moment.
तपाईँको लुगा र ढोकाको
Video बनाएर।
ए हो र?
Hello.
Video पो हो।
Hi, is that a video?
Yeah.
ए आउने बेला चाहिँ बिहान मात्रै आउनु होला, दिउँसो चाहिँ अलि आउनु गाह्रो होला जस्तो छ।
अनि पानी पाइँदैन रहेछ, पानी बोकेर आउनु होला होइन?
हिँड्नुपर्छ नि त। अँ ठाउँ चाहिँ रमाइलो छ, खाना नपाएर ठाउँ चाहिँ रमाइलो छ है।
दिउँसो आउनुभयो भने यता पसल पनि हुन्छ, पसल पनि हुन्छ। ठाउँ रमाइलो छ, मर्निङ वकको लागि राम्रो छ, पक्कै पनि आउनै पर्ने ठाउँ।
कति टाढा छ तानसेनबाट यहाँ?
20 मिनट होला नर्मल मान्छे।
होइन 30 मिनट त लाग्छ।
30 मिनट होइन, 20 मिनट होला।
हामी बिस्तारै
कुद्नुभयो भने 10 मिनट, 10-15 मिनट, हिँड्नुभयो भने आधी घन्टा।
20 मिनट जस्तो लाग्यो। कुद्यो भने 15 मिनटमा भ्याउँछ है त। धेरै धेरै फास्ट कुद्नेहरूलाई।
भने निकाल्नु पऱ्यो त्यसो भए। आजको फर्स्ट
टावरभित्र उहाँ प्रवेश गर्दै हुनुहुन्छ हाम्रो।
दाइले रिबन काट्नु भयो है।
ल ल ल ल ल जाउँ जाउँ जाउँ
रिबन काटेर उद्घाटन गर्नु।
ल पनि है त।
ल।
पनि अरे ढोक्कै
हेलो, खोइ कि ए सिपुर सिपुर ल सिपु, ट्रेन छुट्छ अहिले।
आऊ गाडी छुट्न लाग्यो।
आइपुग्यो।
फाइनली
We are here.
केही देख्दैन होइन, केही देख्दैन।
यो टाढो हुन्छ खै के देख्दैन त।
बस्यो भएको साथीहरूले अस्तिदेखि हेरेर आउँदैछ, हिजोको पनि तिर्नु बाँकी छ।
हजुर,
रुखहरू देखिन्छ,
कस्तो
बस्नु मात्रै नदेखेको।
फर्स्ट टाइम हो तपाईँको?
एकदम फर्स्ट।
फर्स्ट टाइम है।
सो भिडियो है।
भिडियो इन्जोइङ सर।
ओके ल।
हेलो,
ल यो तपाईँ त धेरैचोटि आइसक्नु भयो होइन? अनि यहाँ हजुर।
यो पाल्पा चाहिँ धेरैचोटि आइयो, तर यो भ्यू टावरमा चाहिँ पहिलोचोटि नै हो।
ए भनेपछि अब भाग्य प्राप्त रहेछ हामीसँगै आउनुलाई।
साह्रै सुन्दर छ हो। हो हो,
कस्तो रमाइलो भइरहेछ तानसेन पाल्पा।
एकदमै निकै रमाइलो भएको छ। 2-3 दिनदेखि चाहिँ पुरा हाइकिङ आइरहेछ, राम्रो छ।
दिदी आउनु न।
रमेश सर कस्तो फिलिङ भइरहेछ त?
हजुर,
मोबाइल चाहिँ अलिक सम्हालेर है, खसी हान्दाखेरि के
रमाइलो छ।
तपाईँको फर्स्ट टाइम है?
हजुर,
ए
खस्यो भने होइन।
पाल्पा चाहिँ अलिक देखिँदैन रहेछ।
यहाँबाट अलिक के हो यो हुस्सु भन्ने कुहिरो भन्ने यसलाई के भन्ने?
नै होला जाडो महिनाको।
त्यही त।
ला कसले त I love TAWF tower लेखेर यहाँ नि यो नि खिच्नु न त।
हजुर,
I love tower अलि जुम गरेर है।
I love tower.
यो माथि पनि छ होइन? एक स्टेप के हो?
एक स्टेप रहेछ।
माथि let's go.
हजुर
ओ
नयाँ आउँछ। आँखाको जस्तो लेन्स चाहिन्छ यार हामीलाई।
आँखाले नि फोटो खिच्नु। भोलि चाहिँ ऊ त्यहाँको बाटो जानुपर्छ क्या भनेको।
ए माडी फाट हो यतातिर होइन, यो लेफ्ट साइडतिर यति राम्रो देखिन्थ्यो त्यो फाँट हेर्नु।
कता यतातिर हो? गएर आइसक्नु भयो दाइ?
छैन, सबै हुस्सु लाग्यो।
यो देखिरहेको यो चाहिँ टुँडिखेल होइन?
हो,
टुँडिखेल यहाँको। अनि यहाँ तानसेन हस्पिटल चाहिँ कहाँ भन्नुभयो?
तानसेन हस्पिटल यतातिर, मिसन हस्पिटल हो, यता तल।
यता कुनामा भित्र? ए Hello guys, this is Tansen पाल्पाको view tower. अनि बिहान हामी करिब करिब 6 बजे हाम्रो होटलबाट निस्केका थियौँ। करिब आधा घन्टा लगाएर हामीले यो भ्यू टावर घुम्न आएको थियौँ मर्निङ वाक गर्दै। अनि we are here 8 people from our team. अनि एकदमै राम्रो ठाउँ रहेछ, दृश्य रहेछ यहाँबाट देखिने, तर अहिले धुवाँ लागेर खासै केही देखिएको छैन। यहाँबाट चाहिँ तानसेन पाल्पा बजारको चाहिँ सबै स्वरूपहरू देखिँदो रहेछ। टुँडिखेल तलको बजारहरू एकदमै राम्रो देखिँदो रहेछ। अनि तानसेन पाल्पामा तपाईँ आउँदै हुनुहुन्छ भने भ्यू टावर चाहिँ श्रीनगरको माथिको ठाउँमा छ। यहाँ भ्यू टावर चाहिँ नछुटाउनु पर्ने ठाउँ रहेको छ। Visit here, you will enjoy.
कति छ एकजना?
पैसा भइसक्यो?
4-5 जना आउला नि है।
ए कति रुपियाँ पर्दो रहेछ?
45।
45 एकजनाको?
45। त्यहाँ धराजन चढेको।
त्यहाँ त 25 रुपियाँ लेखेको छ त।
25 त त्यहाँभित्र गेटबाट छिरेको, टावरमा चढेको। टावरमा चढेको छु।
20 रुपियाँ एक्स्ट्रा?
यहाँ गेटबाट छिरेको 20 रुपियाँ।
ए
उकालो चढेर आएको हेर।
Then here is करुवा।
ल पानी खानु, पानी पानी खाने
झुन्ड्यौ झुन्ड्यौ, तिमी झुन्ड्यौ न माथिबाट।
ल पानी खाने। मिठो छ? यति गऱ्यो भने आउँछ नि। कस्तो छ?
तिर्खा बित्तिकै
गुलियो छ कि अमिलो छ कि कस्तो छ?
पाल्पाको करुवा भएर कस्तो गुलियो।
तानसेन पाल्पाको करुवाबाट पानी खाँदै।
ल्याउनु पर्ने रहेछ पानी, पानी ल्याउनु पर्ने रहेछ।
हजुर
एकदम मिठो पानी।
एकदम मिठो पानी थियो है,
ए चिनी घोलेर।
अत्यन्त तिर्खा लागेको भएर होइन, हामीलाई पानी खानु मन परेर चाहिँ हामी करुवाको छेउमा आएको हो।
चिनी गरेको थियो नि।
तर अफसोस करुवामा पानी छैन रहेछ अरे।
खाली खाली करुवा।
खाली रहेछ खाली।
भ्यू टावरको घुमाइपछि हामी त्यहाँबाट फर्कियौँ र फर्किने क्रममा हामी पाल्पाको दरबार पनि भ्रमण गऱ्यौँ। यो देखिरहनु भएको रातो घर पाल्पाको दरबार हो, जो अहिले पाल्पाको सङ्ग्रहालयमा परिवर्तन भएको छ।
यो चाहिँ नेपालको सबैभन्दा ठुलो ढोका होइन पाल्पा दरबारको। दाइ यो ठाउँलाई चाहिँ के भन्छ?
शीतलपाटी, शीतलपाटी,
हजुर शीतल पाखरी,
शीतलपाटी।
शीतल पाटी।
यता मन्दिर छ जाने,
यतापट्टि अर्को मन्दिर छ, उति मन्दिर हो कि अर्को मन्दिर हो?
अर्को तल मन्दिर छ, त्यही माथि भित्र दरबार पनि निस्किन्छ।
ए तल मन्दिर छ। ए
त्यो भएर जानुभयो।
यतापट्टि जाने बाटो छ अरे नि त, यता पनि छ अरे नि त। यताबाट मन्दिर गएर अनि यताबाट निस्किने बाटो छ अरे। यहीँ निस्किन्छ दाइ? अँ जाउँ त्यहीबाट, जाउ जाउ जाउ। भाइ यो के मन्दिर हो भाइ? भगवती मन्दिर, यहाँको फेमस मन्दिर हो यो।
ल ढिलो हुन्छ अब अर्को
कति क्लासमा पढ्छ तिमीहरू? सेभेनमा सबैजना?
यो हो तत्कालीन तानसेन दरबार र अहिलेको सङ्ग्रहालय, जो प्रताप शमशेर जङ्गबहादुर राणाले सन् 1927मा निर्माण गरेका थिए। तत्कालीन राणा सरकारहरू यहीँबाट राज्य गर्थे। सन् 2005तिर तत्कालीन माओवादीले यसलाई आक्रमण गरे। यतिखेरसम्म यस दरबारमा सामान्य व्यक्तिहरूको प्रवेशमा रोक थियो। आक्रमण पश्चात यसको पुनर्निर्माण गरी सन् 2008मा सङ्ग्रहालयको रूपमा यसलाई सबैको लागि खुल्ला गरियो। अहिले यहाँ थुप्रै विद्यालयहरू शैक्षिक भ्रमणको लागि आउने गरिएको हामीले पायौँ।
मिठो छ, 100% शुद्ध पिउने पानी। यो पिएर अवश्य होइन, अवश्य जाने होला होइन यहाँ आइसकेपछि। Finally, we arrived in our destination. Welcome to Hotel White Lake.
The white, the white, the white.
White Lake. Lake. Lake Hotel.
दिनभरिको हाम्रो बैठक पश्चात हामी साँझको तानसेन पनि अवलोकन गर्न हिँड्यौँ।
Palpa Tansen
यसो गर्नु न बरु, म यताबाट हिँडेर आउँछु होइन, बाटो खाली हुँदाखेरि हिँडेर आउँछु।
कसो?
आउनुहोस् आउनुहोस् आउनुहोस्, ढाका किन्नुहोस्, स्पेसली पाल्पाली ढाका।
यस,
चोली राम्रो कसको? पाल्पाली ढाकाको होइन?
अनि
सो पाल्पामा आउँदा ढाका किनेरै जानुहोस्।
अनि डाङ्गे सर के लिने, के लिने भन्नु त? अहिले पसले मै छु। ल हेभी डिस्काउन्ट सहित दिइदिन्छु म। यो चाहिँ के अरे पाल्पाली
ए
मलाई यो कलर पो मन पर्यो के।
ढाका हातले बुनेर बनाएको सल हो होइन, यो किपाले मलाई गिफ्ट दिएछ।
ओ my God, साँच्चै हो?
आमा, कार्की पसललाई यो गर्नुहोस् न, प्रमोट गर्नुहोस् न कार्की पसललाई, कार्की पसललाई
अनि
यहाँ चाहिँ
प्रमोट गर्नुहोस् न।
यो चाहिँ
सस्तो पाइन्छ होला।
तानसेनमा यो कार्की ढाका पसलबाट लिएको हो। यो चाहिँ एकदम सस्तो पसल छ, दिएन भने मेरो नाम लिएर आउने,
पाल्पामा एकदम फेमस हुनु भइसक्नु भयो।
त्यही भएर। अनि सस्तो
आज नै यहाँ 5-6 जनाले उहाँको च्यानल सब्सक्राइब गर्दै हुनुहुन्छ।
ओ my God, seriously?
Very beautiful.
ल त बधाई छ, बधाई छ हेमन्त राई अफिसियलज्यूलाई।
छिटै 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 केक काट्न पाउने हो 10K को।
छ नि त, त्यही त।
होइन, 250।
यता निस्किन्छ न।
ओके, यहाँ हाम्रो अरू मित्रहरू पनि हुनुहुन्छ होइन, किपा मित्र जसले चाहिँ सल गिफ्ट दिनुभएको छ होइन, हाम्रो एक मात्र।
He just took it.
He just took it. He just stole it.
म त उलाएर आउँछु।
Having a great
Parvati दिदी हाई हाई भनिदिनु न हाम्रो साथीहरूलाई, मित्रहरूलाई।
तिमीले बाँध्नु पर्ने कि ठिक्क भयो।
ल है त, हाम्रो कविता मिस हुनुहुन्छ होइन, उहाँले एकदम ब्याग हेरिराख्नु भएको छ, चेक गरिराख्नु
बाँध्नु पर्यो यार।
यो चाहिँ किपाको गिफ्ट हो।
भएको छ। त्यो चाहिँ किपाको गिफ्ट अरे। किपा कति हेर, कति धनी, कतिजनालाई गिफ्ट दिन भ्याएको होला।
धनी भन्दा नि दिलदार हो के।
मनको धनी के हो त, दिलदार, त्यही भने मैले, मनको धनी, दिलको धनी है त।
हो यार,
मलाई चाहिँ नदिने।
यहाँ सिपोरा चाहिँ अलिकति रिसाएर बसिरहनु भएको
दिइदेऊ के, यो प्लास्टिक दिइदेऊ न,
हिजो प्रशंसा दिदीले हामीलाई कति धेरै गिफ्ट किनिदिनु भएको थियो,
अवस्था छ होइन। हिजो यहाँ सिपोरा ए
यो प्लास्टिक दिइदेऊ न उसलाई।
तर योले एकदम जुत्ता सफा गर्नलाई एकदम काम लाग्छ यसले।
आफै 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 किनेको है त। ल
भोलि किन्ने भोलि बाँड्ने, अब आज हतार भइसक्यो।
भोलि के बार्ने होला यार?
मलाई चाहिँ कसले दिने नि त?
आजको ट्रिट चाहिँ मेरो तर्फबाट है।
See you in Christmas.
भन तर सबले पैसा चाहिँ निकाल्नुपर्छ।
See you in Christmas.
ओके, क्रिसमसमा त आउँदिनँ म।
के?
खासमा हामी हाम्रो अन्य कामको लागि त्यहाँ पुगेका थियौँ, जहाँ सुदूरपश्चिमको बझाङदेखि डोटी, मुगु, रुकुम, कपिलवस्तु, काठमाडौँ र सुनसरीबाट भेला भएका थियौँ। यसै क्रममा मैले यो तानसेनको भिडियो बनाउने प्रयास गरेको हुँ। यसैको अर्को भाग बाँकी नै छ, जहाँ म तपाईँहरूलाई रानी महलको भ्रमण गराउनेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोला। सुझावको लागि धन्यवाद अनि मन परेमा सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। अब अर्को भाग रानी महलको भिडियोमा भेट गर्नेछौँ। हेरिदिनु भएको लागि फेरि पनि मुरी मुरी धन्यवाद।